चिया भन्दा हजुर भन्ने खालको चाहिँ चिया। यो मेरो चिया चाहिँ यो हो, मेरो सेलरोटी यो हो। गुराँसेको सेलरोटी किन चर्चित छ, आउनुहोस् यो विषयमा जानकारी लिउँ। आज दैलेख गुराँसेको नौमुले होटल हामी कुराकानी गर्न जाँदैछौँ मित्र। दिदी नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर।
अनि सेलरोटी त बनाउनु भएको रहेछ है, कहिले बनाउनु भएको यो?
यो अघि बनाएको, अघि भर्खर।
कति जति बेच्नुहुन्छ तपाईँ सेलरोटी दिनमा?
दिनमा 100-150 पिस बेचिन्छ।
100-150 पिस बेच्नुहुन्छ है?
हजुर।
मान्छे सेलरोटी खानकै लागि चाहिँ यहाँ रुक्छन्।
सेलरोटी खाने अनि कोही लग्ने प्याक गरेर यताउता।
हजुर, ए
चिया सेलहरू यताउता यहाँको।
प्याक गरेर पनि लैजानुहुन्छ?
हजुर।
कस्तो राम्रो है। अनि कसरी बेच्नुहुन्छ यो चाहिँ?
25 रुपियाँ पिस, अनि धेरै लग्नेलाई 20, त्यस्तैले लिन्छन्।
ए 25 रुपियाँ। हजुरको नाम भन्न मिल्छ?
मिल्छ।
भन्दैन न तपाईँको नाम के हो?
मेरो नाम सीता जैसी।
सीता जैसी।
हजुर।
तपाईँ होटलमा एक्लै काम गर्नुहुन्छ कि तपाईँलाई सहयोग गर्ने अरू पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ? को हुनुहुन्छ?
हजुर, हामी दुईजना छौँ, बुढाबुढी छौँ।
ए हो।
हजुर, दुईजनाले गर्छौँ।
अनि ए तपाईँ चाहिँ श्रीमान, हजुरको नाम भनिदिनु त।
हजुर हो सर। मेरो नाम देवीराम रिजाल हो।
हजुर,
अब म चाहिँ यहाँ व्यापार गर्न लागेको 19 वर्ष भयो।
ए 19 वर्ष भयो है।
विशेष गरेर लोकल कुखुराको मासु भात खाना, जस्तै पर्यटकहरूलाई सबैलाई राम्रोसँग खाना खुवाएर खुसी गराएर पठाउने गर्छु मैले।
लोकल कुखुरा। ए हामी पनि सेलरोटीको चर्चा सुनिसके पछाडि सुर्खेतदेखि दैलेख जाँदै थियौँ, त्यसैले गुराँसे पसेर हामी पनि चिया र सेलरोटी खाने गरी यहाँ पसेका छौँ। तपाईँको होटलमा चाहिँ सेलरोटी बाहेक के के पाउँछ नि?
हजुर। अरू खानाहरू पनि पाउँछ, लोकल कुखुरा मासुहरू पाउँछ, अरू खाजाहरू चनाहरू सबै चिज पाउँछ, चिया दुधहरू सबै पाउँछ यहाँ।
ए अनि हजुरले चाहिँ होटल गर्न थालेको चाहिँ कति भयो?
भयो 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर।
चिया पाकिरह मजाले। अब हामी चिया र सेलरोटी खान्छौँ। चिया आहा, तातो तातो एकदम चिसो समयमा एकदम तातो चियाको बाफ उडिरहेको अवस्था छ। यो मिठो हेर्दाखेरि चाहिँ धेरै मिठो छ, खाँदाखेरि चाहिँ कतिको मिठो हुन्छ त्यो हामी टेस्ट गर्नेछौँ। कति कप बनाउँदै हुनुहुन्छ यो?
5 कप।
ए 5 कप है। ए अनि यो चिया र एक कप चिया र दुनो यो के अरे सेलरोटीको चाहिँ कति पर्छ?
एउटा चिया र सेलको 50 रुपियाँ।
50 रुपियाँ। 50 रुपियाँमा एकदम राम्रो नास्ता है। यतिखेर चाहिँ हाम्रो साथी पनि आउनु भएको छ। अनि सर परिचय भनिदिनु न तपाईँको।
मेरो नाम जनक नारायण चपाई, मेरो घर वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1। अनि सरहरूलाई दैलेखसम्मको यात्रा गराउने क्रममा यो गुराँसेको चियाको चुस्कीसँगै
अनि हो, अनि चिया र अनि तपाईँले सेलरोटीको लागि तपाईँले यहीँ रोक्नुभयो होइन?
हो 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 कन्फर्म।
अनि तपाईँ धेरैचोटि आउँदाखेरि यहीँ बस्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई
हजुर हजुर हजुर, एकदम राम्रो छ। यहाँको हस्पिटालिटी राम्रो छ, सबैभन्दा राम्रो। र यहाँको सेलरोटी मिठो छ, चिया राम्रो छ है।
सेलरोटी?
चियाभन्दा हजुर भन्ने खालको चिया खुवाउनुहुन्छ, त्यसमै म खुसी।
ल एकदम चिया भन्दा हजुर भन्ने खालको चाहिँ चिया। यो मेरो चिया चाहिँ यो हो, मेरो सेलरोटी यो हो र चिया खाँदैछु है। कस्तो छ है त?
सबैले चिया
आहा, ल एकदम गजब गजब। मलाई त कता कता मटका चियाको जस्तो जस्तो स्वाद पो लाग्यो त, तर राम्रो छ। सेलरोटी हो जस राम्रो लाग्यो, हामी पनि आयौँ होइन। अनि अरू केही भन्न चाहनुहुन्छ कसैलाई?
अब यहाँ चाहिँ पर्यटकहरू आइरहनुहुन्छ, यसलाई चाहिँ मध्यनजर गरेर यो सपोर्ट होस् हजुरहरूबाट पनि, विशेष गरेर होटलको पनि प्रचारहरू हुन्छ। मैले पनि राम्रोसँग अहिलेसम्म कम्प्लेन गर्ने त्यस्तो मतलब पनि केही छैन, ठिकै छ, राम्रोसँग व्यापार गरिरहेको छु।
प्रचार होस् भन्ने।
चाहिँ यसलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
संयुक्त भिडियो
मिठो राम्रो चिया खुवाउनु भएकोमा हामी धन्यवाद पनि दिन्छौँ। त्यति मात्रै होइन, तपाईँ पनि दैलेख जाँदै हुनुहुन्छ अथवा यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने नौमुले होटलमा पसेर म जस्तै गरी चिया र
सेलरोटी।
सेलरोटी खान चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।